हेलो एभ्रिवान, नमस्ते and welcome back to my new vlog। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सधैँ प्रायः जस्तो मेरो भ्लगको सुरुवात हुन्थ्यो मर्निङबाट, आजको भने सुरुवात भएको छ। आजको भ्लग चाहिँ इभिनिङबाट सुरु हुन्छ। बेलुकाको समय छ, खाना बनाउन म किचनमा लागेको छु। हृदय मसँग गफ गरिरहेको छ यहाँ सँगै बसेर। आज चाहिँ श्रीमानजीको चाहिँ इच्छा थियो कि अन्डा करी खाने भनेर, अनि धेरै लामो समय भएको थियो अन्डा करी नबनाएको, अनि यहाँ तरकारीमा चाहिँ आज अन्डा करी बनाउँदैछु। फरक फरक तरिकाले चाहिँ हामी अन्डा करी बनाउन सक्छौँ। मलाई चाहिँ यसरी बनाउन बानी लागेको छ अनि टेस्ट पनि यसरी बनाएको मनपर्छ। पहिला अन्डा र आलुलाई चाहिँ सँगै उसिनेर निकालेको थिएँ, अनि आलु र अन्डा तासेर पहिला अन्डालाई फ्राई गरेर निकालेँ। त्यसपछि मसलाहरू राखेर कहिलेकाहीँ चाहिँ म यो सबै पेस्ट बनाएर मिक्सरमा पिसेर राख्थेँ, अदुवा लसुन अनि टमाटर प्याजहरूको। अनि आज चाहिँ त्यसो गरिनँ मैले, पहिला प्याज हल्का फ्राई गरेर अनि त्यसमा टमाटर अनि मसलाहरू राखेर पिसेर मजाले मसला पाकिसकेपछि अनि त्यसमा चाहिँ यहाँ उसिनेर राखेको आलुलाई धुलो पारेर मिक्स गरेर राखिदिने। एकछिन त्यसलाई फ्राई गरेपछि अनि आफूलाई के के मरमसलाहरू चाहिन्छ, मैले चाहिँ यसमा थोरै चिकन मसला थियो मसँग, त्यो राखिदिएको थिएँ, स्मेल र टेस्ट अलिकति राम्रो हुन्छ भनेर। अनि मसलाहरू सबै राखेर एकछिन फ्राई गरिसकेपछि आफूलाई कति चाहिन्छ त्यो अनुसार रस राख्ने अनि अन्डा राखेर अनि उमालेर अलिकति बाक्लो हुने गरी उमालेर अनि निकाल्ने। मेरो चाहिँ यही तरिका छ अन्डा करी बनाउने। श्रीमानजीलाई यसरी बनाएको मन पनि पर्छ। प्रसन्नले कहिलेकाहीँ खाइदिन्छ, कहिलेकाहीँ चाहिँ खाँदैन, त्यो भएर 3वटा मात्र अन्डा राखेँ मैले। 4वटा उसिनेको थिएँ, एउटा चाहिँ बिग्रेको रहेछ। अनि तरकारी सँगसँगै म अचार पनि साथमै बनाउँदैछु। किचनमा काम गर्दा चाहिँ यसरी अब एउटै कामलाई समय दिएर बस्नुभन्दा साथसाथमा अरू त्यहाँ सँगै बसेर गर्न सकिने मिल्ने कामहरू चाहिँ गर्दै जान मनपर्छ मलाई चाहिँ। अनि तरकारी बसाल्दै यता अचारको लागि चाहिँ तिल भुटेर निकालेको थिएँ। अनि तिल पिसेर त्यसमा दुई तिनवटा टमाटर चाहिँ अघि मैले पहिला उसिनेर निकालेको थिएँ टमाटर, त्यो टमाटर राखेर अचार बनाउँदैछु। दुई तिनवटा टिमुर राखेँ अनि नुन र तिल पिसेर त्यसमा टमाटर राखेर पिसेँ। पिरो मैले राखेको छैन, पिरो चाहिँ मलाई खान नहुने भएको भएर श्रीमानजीले चाहिँ खुर्सानी टोकेर खानुहुन्छ, पिरो नराखिकन अचार बनाउँदैछु। तरकारी पनि लगभग पाकेर रेडी भइसक्यो। अनि यता अचारमा राख्नको लागि मैले चाहिँ अलिकति प्याज काटेर राखेँ। यसरी काँचो प्याज काटेर राखेको अचार प्रायः सबै अचारहरूमा चाहिँ यसरी काँचो प्याज राखेको मलाई चाहिँ मनपर्छ। अनि त्यसपछि तरकारी निकालेर खाना बसालेँ। यो चाहिँ बेलुकाको भ्लग यति मात्रै थियो। अनि सुरु हुन्छ भोलिपल्ट मर्निङबाट। धेरै दिनदेखि मेरो यो एक्सर्साइजको रुटिन चाहिँ गडबड भइरहेको थियो, ब्रेक भइरहेको थियो, गरेको थिइनँ। अनि आज चाहिँ अलि छिटै उठेर एक्सर्साइजलाई टाइम दिएँ। बच्चाहरू उठिसकेका छैनन् यति बेला, श्रीमानजी आज घरै हुनुभएको भएर अलिकति चाँडै उठेँ, नत्र प्रायः जस्तो बच्चाहरू चाहिँ म सँगसँगै उठ्ने भएको भएर पनि मलाई अलिकति प्रब्लम हुन्छ अरू कामहरू गर्नको लागि, यो एक्सर्साइजहरू गर्नको लागि। अनि आज चाहिँ श्रीमानजी पनि हुनुहुन्थ्यो, त्यो भएर मैले पहिला उठेर एक्सर्साइज गरिसकेपछि चाहिँ नुहाएर फ्रेस भएर, धेरै दिनदेखि पिरियडको कारणले पूजा गरेको थिइनँ, 4-5 दिन भइसकेको थियो। अनि एकदमै आनन्दले शान्तले बिस्तारै चाहिँ पूजाको भाँडाहरू सरसफाइ गरेर आनन्दले पूजा गरेँ। यसरी पूजा गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ, आनन्द लाग्छ। बच्चाहरूले अल्झाउने नभइकन आफ्नो आनन्दले आफ्नो तरिकाले आफ्नो सुरले काम गर्दाखेरि एकदमै रमाइलो लाग्छ मलाई। त्यसपछि बिहानको खाना श्रीमानजीले बनाउनु भयो आज। प्राय घरमा भएको दिन उहाँले बनाउनुहुन्छ। म चाहिँ तरकारीहरू थिएन, तरकारी फलफुलहरू सबै सकिएको भएर लिन गएको थिएँ। अनि यति बेला चाहिँ खाना खाएर किचनको सबै काम भइसक्यो। हृदयलाई पुर्याउनलाई प्रसन्नको बाबा जानुभयो। प्रसन्नलाई चाहिँ बिहानमा बहिनीलाई पुर्याउनु जाने बानी लागेको भएर म पनि उसलाई लिएर एकछिन हृदयलाई पुर्याउनु जाँदा सँगै बाहिर निस्केको थिएँ। एकछिन उसलाई घुमाएर लिएर आएपछि चाहिँ म लागेँ तरकारीहरू पखाल्न, फलफुलहरू पखालेर थन्क्याउनको लागि। तरकारीहरू लिएर आइसकेपछि चाहिँ पहिला चाहिँ म यसरी छुट्याउँछु, पखाल्न मिल्ने र पखाल्न नमिल्ने तरकारीहरू छुट्याएर पखाल्न मिल्नेलाई सिधै पखाल्न राखिदिन्छु, नमिल्ने यत्तिकै राखेँ। यो च्याउ र आलु अनि केलाउनेवाला यो बोडी लिएर आएको थिएँ। यिनीहरू चाहिँ नपखाल्ने भएर यिनीहरूलाई छुट्टै राख्दैछु। पखाल्न मिल्ने जति एउटा बाटामा पखाल्न मिल्ने ठुलो भाँडामा हालेर पखाल्नको लागि राख्दैछु। प्रायः जस्तो तरकारीहरू लिएर आएपछि चाहिँ म कहिले पनि डाइरेक्ट फ्रिजमा राख्दिनँ। यसरी पखाल्न मिल्ने जतिलाई चाहिँ पखालेर सफा गरेर अनि मात्रै फ्रिजमा राख्ने गर्छु। यसरी तरकारीहरू सफा गरेर राखेपछि सफा हुने अनि फ्रेस हुने त भइ नै हाल्यो। अझ 2-4 दिन लामो समयसम्म टिक्छ पनि यसरी सफा गरेर राखेपछि। अनि तरकारीहरू पखालेर त्यसको पानी तर्याउन छोडिदिएर चाहिँ म फ्रिज सफा गर्न लागेँ। प्रायः जस्तो खाली भएको समयमा चाहिँ मैले फ्रिज सफा गर्ने रुटिन बनाउँछु। राम्रोसँग डिप क्लिनिङ गर्नुपर्ने थिएन, अलिअलि मात्र फोहोर थियो, त्यो भएर यो कपडा भिजाएर अनि सामानहरू निकाल्दै पुस्दै गरेँ। यता डोर साइडबाट सुरु गरेँ आज चाहिँ, धेरै समय भएको थियो यो डोर साइडमा चाहिँ सफा गरेको थिएन। अनि यतापट्टि सफा गर्दैछु। निकालेको सामानहरू पनि साथसाथमा मिलाएर। हरेक गृहिणीको काम गर्ने आफ्नै तरिका हुन्छ हैन। हामी आफ्नो घरको चलन अनुसार, परिवारको सदस्यहरूको काम अनुसार अथवा ठाउँ अनुसार, परिवेश अनुसार हामीले काम गर्ने तरिकाहरू फरक हुन्छ। तर हामी एकअर्काको काम हेरेर सिक्न चाहिँ सक्छौँ। कुनै कुराहरू उसले गरेको यदि राम्रो छ भने त्यहाँबाट हामीले कुराहरू सिक्न सकिन्छ। त्यो भएर पनि म यो भिडियोहरू बनाउनुको एउटा मोटिभेसन चाहिँ नयाँ होम मेकिङ जर्नी सुरु गर्नेहरूको लागि चाहिँ इजी होस् भनेर पनि हो। तरकारीहरू सबै पखालिसकेको, यो पानी तैरिसकेको थियो। त्यसपछि मैले चाहिँ यो ट्रेहरूमा छुट्टा छुट्टै राख्दैछु। फलफुलहरू एउटामा राखेँ। टमाटर चाहिँ राम्रो रहन्छ त्यति धेरै, अनि लास्टको अलिकति छानिसकेको त टमाटर भएर मैले धेरै लिएर आइनँ टमाटर चाहिँ। महँगो पनि भएर रहेछ टमाटर आजभोलि, अनि थोरै नै लिएर आएँ राम्रो नभएको भएर। त्यसपछि सबै तरकारीहरू छुट्याएर यसरी छुट्टा छुट्टै बनाएर।
पहिला तरकारी किन्दा धनियाँ खुर्सानीहरू फ्रीमा आउँथ्यो। अहिले यो यति धनियाँ चाहिँ मैले 10 रुपियाँ तिरेर किनेको, धनियाँ एकदमै महँगो छ भनेर। करिब 1 घन्टा लगाएर मैले फ्रिज अर्गनाइज गरेँ। सबै तरकारीहरू पखाल्ने थन्क्याउने गर्दा 1 घन्टा टाइम लागेको थियो। अनि 12 बजेको थियो। अनि यता बेडरुममा आएँ एकछिन रेस्ट गर्नको लागि। अनि यो माछाहरू लिएर आएदेखि चाहिँ बच्चाहरू खुसी भएको छन्। यसो अल्मलिनको लागि बच्चाहरूलाई अल्मलिन पनि रमाइलो भइरहेछ। म आफैलाई पनि कोही कोही बेला मैले बोर भएर बसेको बेलामा यिनीहरूलाई हेरिरह्यो भने एकछिन भए पनि टेन्सन फ्री होइन्छ। रमाइलो भइरहेछ, बच्चाहरू पनि खुसी भइरहेछन्। यिनीहरूलाई चाहिँ दाना राखिदिने बेला भएको थियो। अनि त्यही मौकामा एउटा सानो क्लिप बनाएँ मैले। त्यसपछि एकछिन रेस्ट गरेर अनि सधैँ घरको काम मात्र कति गर्ने, कति कहिलेकाहीँ आफूलाई पनि समय दिनुपर्छ भनेर मलाई चाहिँ यो एकछिन उभिएर काम गर्दाखेरि चाहिँ एकदमै पैताला कुर्कुच्चा दुख्ने समस्या छ। अलिकति फोहोर पनि भइरहेको थियो खुट्टाहरू। अनि पहिला नेल पेन्ट रिमुभ गरेँ मैले, हात खुट्टा दुवै, हात खुट्टा हिजो अस्ति नै निस्किसकेको थियो। खुट्टाको पनि नेल पेन्ट रिमुभ गरेर पहेँलो पहेँलो दाग बसिसकेको थियो नङहरूमा। अनि त्यसपछि यता खुट्टा धुनको लागि चाहिँ पानी तयार गर्दैछु। पहिला तातो पानी तताउन बसालेँ, त्यसपछि चाहिँ यसमा नुन राखेँ अनि एउटा इनो लिक्विड सोप राखेर अनि पानी आफ्नो खुट्टा डुबाउन मिल्ने सक्ने सहन सक्ने तातो बनाएर तातो पानी राखेर खुट्टा एकछिन डुबाएँ। यसो गर्दा चाहिँ अलिकति रिलिफ पनि मिल्छ। मेरो चाहिँ स्पेसल यो प्रब्लम बच्चा जन्मेदेखिबाट चाहिँ मलाई यो प्रब्लम सुरु भएको। पैताला र कुर्कुच्चा एकदमै दुख्ने पोल्ने, अलिकति उभिएर काम गऱ्यो भने चाहिँ यो पैताला दुख्न थालिहाल्छ। अनि त्यस्तो बेलामा चाहिँ यसरी तातो पानीहरू राखेर एकछिन खुट्टा डुबायो भने अलिकति रिलिफ हुन्छ। अनि यो इनो चाहिँ मैले यो नङहरूभित्रको फोहोरहरू निस्किन्छ भनेर इनो राखेको थिएँ। त्यसपछि बिस्तारो खुट्टा ढाडिँदै जान्छ। अनि यो राम्रोसँग सफा गरेर अलिकति त्यो उस बनाएको थिएँ मैले चाहिँ, फेस प्याक जस्तो बनाएको थियो, त्यो चाहिँ निख्रिन लागेको थियो। अनि लास्टको बाँकी थियो, त्यसलाई चाहिँ यो खुट्टामा अप्लाई गरेर स्क्रबर जस्तो बनाएर खुट्टा एकछिन राम्रोसँग हात खुट्टा सफा गरिसकेपछि चाहिँ यसमा हात खुट्टामा लगाउनको लागि नरिवलको तेल निकालेँ। म चाहिँ यही नै प्रयोग गर्छु, मोइस्चराइजरको रूपमा यही नै प्रयोग हुन्छ मेरो चाहिँ। नरिवलको तेललाई चाहिँ राम्रोसँग हातहरूमा खुट्टाहरूमा मसाज गरेँ। मेरो चाहिँ मोइस्चराइजरको लागि प्रयोग हुने भनेको यही नरिवलको तेल हो। खुट्टादेखि टाउकासम्म नै यही, कपालमा पनि मैले यही नरिवलको तेल लगाउँछु प्रायः जस्तो। नरिवलको तेल र अनि तोरीको तेल मिसाएर लगाउँछु। अनि हातहरूमा पनि खुट्टाहरूमा मुखमा पनि यही तेल लगाउँछु। मलाई चाहिँ एकदम सुट गरेको छ यो तेलले। मेरो स्किन अलिकति ड्राई भएर पनि होला, मलाई चाहिँ यो नरिवलको तेलै मनपर्छ। कतिलाई स्मेल मन पर्दैन भन्नुहुन्छ, तर मलाई चाहिँ स्मेल पनि ठिकै लाग्छ यसको। त्यसपछि मजाले नङहरूमा पनि यो नरिवलको तेल लगाएर मसाज गर्दैछु। पहेँलो पहेँलो भएको थियो, धेरै लामो समय नेल पेन्ट लगाएको लगाइ गर्दा चाहिँ पहेँलो दाग बस्ने। अनि अब आज एक दुई दिन चाहिँ नेल पेन्ट लगाउँदिनँ हातमा खुट्टाहरूमा। नेलहरूलाई पनि अलिकति रिलिफ दिनुपर्छ, सास लिने ठाउँ दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि प्रसन्न र मेरो चाहिँ अब हृदयलाई लिन जाने बेला हुन लाग्यो। अनि प्रसन्नलाई चाहिँ म लुगा लगाउन सिकाउँदैछु। उसलाई चाहिँ प्रायः सुरुवालहरू चाहिँ ऊ आफै लगाउँछ, माथि लगाउने लुगा लाउन चाहिँ त्यति धेरै ऊ जान्दैन। पहिले उसले खुट्टा उचाल्छ, माथि लगाउने लुगा भए पनि उसलाई त्यो अन्दाज नभएर। त्यसपछि प्रसन्नलाई लुगा लगाएर म चाहिँ हृदयलाई लिन जान्छु। आजको भ्लग चाहिँ यति नै, फेरि अर्को नयाँ भ्लग लिएर अर्को दिन आउनेछु। प्लिज मेरो भिडियो हेरिसकेपछि चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।